अब अदालतले हितेन्द्रदेव शाक्यले जुन माग गर्नुभयो, म त्यहीँ बसेर काम गर्न चाहन्छु, त्यसमा पुनर्बहाली गरेको छ, अदालत सही हो होइन, सही हो। अब एउटा लामो समयदेखि विद्युत प्राधिकरण विद्युत सम्बन्धी काम गरेको कुलमान घिसिङले पनि केही ठिक लागेरै उहाँलाई चाहिँ विद्युत बोर्डमा राख्नुभयो होला। किन एउटा आशा भएर आएको कुलमान घिसिङलाई let him complete his term होइन, 4 महिना भनेको त स्वाटै जान्छ त यार। यो 4 महिनालाई कम्प्लिट गर्न दिएर हितेन्द्रदेव शाक्यज्यू नै ल्याए पनि हुन्छ भनेको मैले त्यसरी हटाउँदै गर्दा एउटा अवार्ड दिनुपर्ने, एउटा रिवार्ड दिनुपर्नेलाई एउटा डिसअनर गरे जस्तो होइन, अपमान गरे जस्तो नगरौँ भन्ने खबरदारी गरे हो। हितेन्द्रदेव शाक्यको विरोध होइन र
अब देशको प्रधानमन्त्रीका रूपमा हेरिएका कुलमान घिसिङ यसअगाडि पनि नाम आएको, तपाईँ उहीँको पार्टीमा हुनुहुन्छ, प्रभावशाली नेता, पार्टीभित्र रहेर कसरी विरोध गर्नुहुन्छ? प्रधानमन्त्री बन्ने जस्तो मान्छेलाई त्यो क्षमता राख्नुहुन्छ तपाईँ?
होइन। हेर्नुहोस्, कुनै व्यक्ति प्रधानमन्त्री को बन्ने भन्ने व्यक्ति प्रधानमन्त्री व्यक्तिको नाम महत्त्वपूर्ण होइन।
स्वागत छ।
हस्, धन्यवाद सुभाष।
अब तपाईँले निरन्तर आवाज उठाइरहनुहुन्छ, उठाइरहने ठाउँका एकजना व्यक्तिलाई परमादेश जारी गरेर फेरि त्यही पदमा अदालतले फर्काइदिएको छ।
हजुर,
कुलमानजीले प्रतिशोधपूर्ण ढङ्गबाट हटाएको भन्ने आरोप पनि लागेको थियो, के भन्न चाहनुहुन्छ यो विषयमा?
कुन हितेन्द्रदेव शाक्यज्यूको भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अब अदालतले उहाँलाई पुनर्बहाली गरिसकेका छ होइन, जुन पदमा जुन विद्युत प्राधिकरणको होइन, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको त्यो पदमा उहाँलाई पुनर्बहाली गरेको छ। अदालतको जुन आदेश अथवा अदालतको परमादेशलाई सबैले स्वीकार्नुपर्छ, यसमा त अब कुनै विवादको विषय नै भएन होइन।
कुलमानजीले त प्रतिशोध साधेर हटाएको, मन्त्री बन्नासाथ आफ्नो दम्ब देखाएको, आफ्नो पावर देखाएको भन्ने आरोप लागेको थियो, अदालतले उल्टाइदियो।
अदालतले अब उहाँलाई पुनर्बहाली गर्यो भनौँ, होइन। अब के छ भने कुलमान घिसिङ आफै अब विद्युत प्राधिकरणमा लामो समय कर्मचारीको रूपमा होइन, अब उहाँ इन्जिनियरको रूपमा, त्यस्तै गरेर अब एमडीको रूपमा कार्य गरिसकेको हिसाबले उहाँले अब विद्युत प्राधिकरणमा एउटा चाहिँ नि अब यो गरे पनि ठिक होला होइन भनेर उहाँलाई सायद त्यो विद्युत विकास बोर्डमा सरुवा गर्नुभयो होला। विद्युत विकास बोर्डको पनि त केही महत्त्वहरू होला, सायद हितेन्द्रदेव शाक्य त्यहाँ बढी योग्य देखेर उहाँले पठाउनु भएको होला, अथवा हितेन्द्रदेव शाक्यलाई अब यतै बस्न मन भयो होला, त्यसैले उहाँले रिट राख्नुभयो होइन। यसमा सुनवाई भयो। अब यसमा पूर्वाग्रह, यो अनुग्रह अथवा होइन जित हारको खेलै होइन क्या, यो कसैले जित हार खेल होइन।
तपाईँले पनि बारम्बार उहाँमाथि प्रश्न उठाइरहनुहुन्थ्यो क्या हितेन्द्र देव शाक्यलाई, उहाँका कार्यशैलीप्रति, उहाँका
कसलाई होइन होइन, त्यो बेला उहाँ व्यक्तिगत रूपमा होइन, यो हितेन्द्रदेव शाक्यलाई व्यक्तिगत रूपमा मैले त्यसरी प्रश्न उठाउने यो गर्न जरुरत पनि छैन, गर्दिनँ पनि। झन् त्यसमाथि त तपाईँको के त भन्दा उहाँले जुन अब लामो समय त्यत्रो काम गरेर आइसक्नु भयो, मेरो साधारण सिम्पल एउटा खबरदारी हो एज अ एउटा एक्टिभिस्ट, एउटा अभियन्ता जस्तो अहिले हामीले जुन खोलाको उठायौँ होइन, मैले हरेक विषयवस्तुमा उठाउँछु र त्यही अन्तर्गत के त भन्दाखेरि जनताहरू लोड सेडिङको मारमा पर्न हुँदैन, बत्ती निभ्न हुँदैन, यो त सिम्पल कुरा हो होइन। यसमा कसैलाई अनुग्रह, पूर्वाग्रह, कसैलाई लखट्ने यो कुरै होइन। बत्ती निभ्यो भने जनता मात्र होइन, तपाईँ पत्रकारहरू पनि कति सफर हुन्छ होइन। भनेपछि यो त के त भन्दा जोसुकै नै भए पनि बुझ्नु भएन, हितेन्द्रदेव शाक्य मात्र होइन,
तर भन्नेले त के भन्छ भने त उहाँको नियुक्तिमै तपाईँलाई आपत्ति थियो, उहाँ आएदेखि तपाईँ बारम्बार खनिनु भएको देखिन्थ्यो, प्रेस मिटमा होस् अन्य सार्वजनिक ठाउँमा होस्, उहाँमाथि निकै चाहिँ नि अब खनिनु रहनुहुन्थ्यो, तपाईँ प्रश्न उठाइरहनुहुन्थ्यो।
होइन होइन, उहाँको नियुक्तिमा उहाँ होइन होइन होइन, तपाईँले सुन्नुहोस्, मैले उहाँको नामै लिएर पनि कहिले विरोध गरेको छैन। किन भन्दा सुन्नुहोस् है, उहाँको नियुक्तिको प्रक्रियाको लागि चाहिँ भनेको थिएँ मैले। के त भन्दा 4 महिना बाँकी हुँदाखेरि जुन किसिमले दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्काले तत्कालीन सरकारले कुलमानलाई हटायो नि, कुलमान घिसिङलाई, त्यो चाहिँ गलत थियो। 4 महिना कम्प्लिट गर्न दिएर हितेन्द्रदेव शाक्य ल्याएको भए राम्रो थियो भन्ने भने हो क्या। मैले हितेन्द्रदेव शाक्यको विरोध गरे होइन के, तपाईँहरूले यति कुरा क्लियर बुझ्नुहोस्, हितेन्द्रदेव शाक्यको विरोध होइन, कुलमानको होइन, कुलमानको निकट भएर पनि होइन, होइन कुलमानको निकट भएर पनि होइन, कुलमानको निकट भएर पनि होइन।
तपाईँ कुलमानको निकट भएर हितेन्द्रको विरोध गर्नु, अहिले उहाँको पार्टीमा हुनुहुन्छ, पहिलेदेखि निकटता रहेछ भन्ने कुरा त प्रश्न देखियो नि।
के त भन्दाखेरि कुलमान घिसिङले राम्रो गर्दै गर्दाखेरि नेपालमा के छ भन्दा राम्रो गर्ने कर्मचारी कम छ, छँदै छैन भन्न लागेको होइन मैले होइन, कम छ। कम भएको अवस्थामा राम्रा इमान्दार कर्मचारीको खडेरी लागेको अवस्थामा एउटा आशा भएर आएको कुलमान घिसिङलाई let him complete his term होइन, 4 महिना भनेको त स्वाटै जान्छ त यार। यो 4 महिनालाई कम्प्लिट गर्न दिएर हितेन्द्रदेव शाक्यज्यू नै ल्याए पनि हुन्छ भनेको मैले त्यसरी हटाउँदै गर्दा एउटा अवार्ड दिनुपर्ने, एउटा रिवार्ड दिनुपर्नेलाई एउटा डिसअनर गरे जस्तो होइन, अपमान गरे जस्तो नगरौँ भन्ने खबरदारी गरे हो। हितेन्द्रदेव शाक्यको विरोध होइन र हितेन्द्रदेव शाक्यको यसमा दोष पनि छैन।
कुलमान घिसिङलाई हटाउनुमा हितेन्द्रदेव शाक्यको कुनै दोष पनि छैन। किन छैन भन्दा हितेन्द्रदेव शाक्यले त हटाएको होइन, हटाएको त नेपाल सरकार, ऊर्जा मन्त्रालयले हटाएको हो नि त।
तर उहाँ निकट मानिनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्रीका निकट पात्र हुनुहुन्थ्यो भन्ने आरोप पनि छ, त्यही भएर पनि उहाँ
दोष त त्यो हितेन्द्र होइन। यो त सबै गलत अफवाह फैलाइयो होइन, उहाँलाई चाहिँ पारिवारिक सम्बन्ध छ, यो छ, ऊ छ भनेर अब चाहिँ हल्ला पिटाइयो होइन। अब तपाईँ कतिपय अब अन्यथा नलिनु होला, अन्यथा नलिनु होला।
घरै जलाइयो जेनजी आन्दोलनमा।
तपाईँको चाहिँ के त भन्दा पत्रकारहरूले नै चाहिँ गलत समाचार दिएर गलत म्यानिपुलेसन गरेकै हो, म्यानिपुलेसन गरेकै हो।
फोटोकपी गरेकै
त्यो गलत म्यानिपुलेसन, गलत चाहिने न्युज होइन, गलत कारणले गर्दा उहाँको घर पनि जल्यो, जुन दुःखद कुरा हो। र त्यो घर जलाउनेहरूलाई कारबाही चाहिँ गर्नुपर्छ भन्छु म। सुन्नुहोस् है, किन भन्दा कुनै पनि व्यक्तिको भौतिक सम्पत्ति क्षति पुर्याउने अधिकार कसैलाई पनि छैन होइन। हितेन्द्रदेव शाक्यको घर जलाउनेहरूलाई कडा कानुनी कारबाही हुनुपर्छ, कानुनको दायरामा ल्याउनै पर्छ भन्छु होइन। र कुलमान घिसिङ हटाउनुमा हितेन्द्रदेव शाक्यको कुनै दोष छैन, कुनै गल्ती छैन। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काई हो, तत्कालीन सरकारकै गल्ती हो होइन।
तर हितेन्द्र देव शाक्य हटाउन चाहिँ कुलमान घिसिङको प्रत्यक्ष हात छ क्या, यो चाहिँ
सरुवा गर्नुमा हटाएन, सरुवा गर्नु जुन यो विद्युत बोर्डमा लानुमा हो, त्यो त कुलमान घिसिङले गरेको निर्णय नै हो नि, त्यो जगजारै छ, अब भन्नै परेन नि।
हटाउनुमा प्रतिशोधपूर्ण हिसाबले हटाउनुमा
तपाईँलाई अब थाहा छ, यहाँ उपस्थित सम्पूर्ण पत्रकारलाई थाहा छ, सबैलाई थाहा छ नि होइन र।
यहाँनिर कुलमान घिसिङ चुक्नुभयो, हार्नुभयो, अदालतले उहाँलाई घुँडा टेकाइदियो।
अब हार जित भन्दा पनि राम्रो निर्णय भनौँ न होइन। अब अदालतको निर्णयलाई स्वागत गर्नुपर्छ र हितेन्द्रदेव शाक्य पनि योग्य नै हुनुहुन्छ, उहाँ पनि योग्य होइन।
कुलमान घिसिङ गलत कि अहिलेको अदालत सही? ल त्यति भन्छु ठ्याक्कै, कुलमान घिसिङ हटाउँदा सरुवा गर्दा सही हुनुहुन्थ्यो कि अदालत अहिले गलत छ?
हजुर होइन, अब अदालतले हितेन्द्रदेव शाक्यले जुन माग गर्नुभयो, म त्यहीँ बसेर काम गर्न चाहन्छु, त्यसमा पुनर्बहाली गरेको छ, अदालत सही हो होइन, सही हो। अब एउटा लामो समयदेखि विद्युत प्राधिकरण विद्युत सम्बन्धी काम गरेको कुलमान घिसिङले पनि केही ठिक लागेरै उहाँलाई चाहिँ विद्युत बोर्डमा राख्नुभयो होला, किनभने त्यसको धेरै विज्ञ त होइन, मैले धेरै बोल्नलाई, त्यसैले दुइटै सही र जे भयो ठिकै भयो, राम्रै भयो भनौँ है।
अब फेरि गएर तपाईँले त्यहाँ विरोध गर्ने, तपाईँको विरोध प्रष्ट रूपमा देखिन्थ्यो क्या, त्यही भएर तपाईँ अलि बढी हितेन्द्रसँग खनिनुहुन्थ्यो भन्ने कुरा त्यही भएर पनि आउँछ क्या।
होइन, प्रष्ट रूपमा त तपाईँहरूले मैले अहिले हेटौँडामा जुन किसिमले सडक विस्तार गरियो, जुन किसिमले डोजर आतङ्क गरियो, जुन किसिमले सामाजिक न्याय होइन नै चाहिने बिथोलियो, जुन प्राकृतिक न्यायको सिद्धान्तै उल्लङ्घन गरियो, जुन संविधानको धारा 25 उल्लङ्घन गरियो, संविधानको धारा 25 मा रहेको होइन सम्पत्तिको हकलाई उल्लङ्घन गरियो, धारा 37 मा रहेको आवासको हकलाई उल्लङ्घन गरियो होइन, तपाईँको त्यसमा पनि जोरदार विरोध गरेको छु, बुझ्नु भएन?
हो, हेटौँडाको कुरा गर्नु,
पार्टी नै त्याग्नु भएको छ एकजना नेत्रीले त, केन्द्रीय सदस्यले, तपाईँले चाहिँ नत्याग्ने अब कुलमानजीको पार्टी
जस्तो गर्नुभएको छ हो। सुन्नुहोस्, हरेक यस्तो के हो, के हुन्छ भने अभियान चलाउनु, आन्दोलन गर्नु, अभियन्ता बन्नु र एउटा पोलिटिकल पार्टीमा जोडिएर जानु अलिकति फरक कुरा हुन्छ। पोलिटिकल पार्टीमा गइसकेपछि अलिकति पोलिटिकल्ली र के हो अलिकति पेसेन्स पनि चाहिन्छ होइन। अभियन्ता भएर जति क्विक कामहरू गर्छ त्यसमा फरक पर्ला, तर निरन्तर खबरदारी छ। जुन हेटौँडामा भएको त्यसको त विरोध मैले जोरदार गरेको छु, एक ठाउँमा मात्रै होइन, जुन किसिमले ए यस यस गरेको छु।
विरोध गर्नुभएको छ त्यही पार्टीमा रहेर कुलमानजीकै चाहिँ आदेशमा चाहिँ भवनहरू भत्किए, घरहरू भत्किए भन्ने छ, आफ्नै पार्टीका प्रभावशाली नेतालाई के भन्नुभएको छ उहाँले?
त्यहाँ पनि क्षतिपूर्ति पाएकै पाएको छैन मान्छेहरू।
कस्तो भने म विचार बोक्ने मान्छे हो, झोला बोक्ने मान्छे होइन,
उचित मुआब्जा पाइएन भन्ने।
होइन, उचित मुआब्जा भन्दा पनि चारैतिरबाट ऊ अधिकरण गरियो अरे के मान्छेको।
झोला बोक्ने मान्छे होइन होइन। संविधानले दिएको अधिकार होइन, संविधानले दिएको अधिकार जुन तपाईँको अब के त भन्दा 2031 सालमै मापदण्ड तोकिया थियो भन्यो नि, मापदण्ड तोक्दाखेरि जनताको सम्पत्ति त हो त, त्यो जनताको सम्पत्तिमा क्षतिपूर्ति मुआब्जा दिनुपर्ने हो। र के त भन्दा दिइसक्यो भनेको छ नेपाल सरकारले, दिइसक्यो भने अदालतले के भनेको थियो भने 26 गते, पर्सि 26 गते त्यो प्रमाण लिएर आउनु भनेको थियो। शुक्रबार होइन तपाईँको चाहिँ नि आदेश आउने, स्टे अर्डर आउने, अनि के त भन्दा त्यो आएको थाहा पाउने बित्तिकै आइतबार त त्यहाँ पुग्छ परिपत्र भन्ने थाहा पाउने बित्तिकै शनिबार बिहान 4, 4:30 बजेदेखि नै डोजर चलाउनु गलत मैले दिएको छु। किन भन्दा किन गलत भने हाम्रो जस्तो म जुन संस्कारबाट हुने हुर्केँ, मेरो हजुरबुवाले मलाई जुन एजुकेसन दिएछ होइन, जुन शिक्षा दिएछ, त्यो अनुसारले भगवान्लाई चढाउने फुल पनि, भगवान् त ठुलो हो नि होइन, भगवान्लाई चढाउने फुल पनि साँझ सूर्य अस्ताइसकेपछि बिहान सूर्य उदय नभएसम्म टिप्नु हुँदैन, टिप्नु हुँदैन। भगवान्लाई चढाउने फुल समेत होइन, कुखुरा कुखुरा होइन, खसी बोका पनि जुन बलि चढाइन्छ अथवा काटिन्छ खान्छ नि मान्छेले होइन, ले साँझ घाम अस्ताइसकेपछि खोरमा गइसकेपछि बिहान सूर्य नउदाइसम्म खोरबाट ननिस्केसम्म तानेर काट्न मार्न पाइँदैन भन्ने हाम्रो त्यस्तो विश्वास सिद्धान्त त्यो नियममा चलेको देशमा शनिबार होइन, त्यो पनि शुक्रबार आदेश आयो भन्ने थाहा थाहा पाएर शनिबार बिहान नेपाल सरकारका कुनै कर्मचारीले बिहान 4 बजे काम गरेर थाहा छ, प्रहरी बाहेक है, अरू सुरक्षा निकायकाहरू बाहेक के मालपोत अरू हुन्छ नि जन होइन, अनि थाहा लिएर होइन मान्छेलाई चाहिने भागा भाग बनाउने होइन,
तर 550 घर भत्किसकेपछि आदेश आयो के यो? 3:30 3 बजे भत्काउन थालियो अरे क्या त्यहाँ
मान्छे सुतिरहेको बेलामा
मान्छे सुतिरहेको ठाउँमा गएर गर्ने यति अन्यायपूर्ण काम कहिले गरेर थाहा छ? त्यो पनि के भन्दा एउटा डोजर र दसौँवटा डोजर घारेर गएर ल्याएर एकै दिनमा शनिबार हेर्नुहोस् त मान्छे घर छिरी बनाएको छ।
कुलमानजीको ठाडो आदेशमा, सहरी विकास मन्त्री कुलमानजीको ठाडो आदेशमा।
कसको आदेश हो त्यो चाहिँ मलाई त्यति राम्रोसँग थाहा छैन। त्यहाँ सिडिओ होइन, त्यहाँ सिडिओ सुन्नुहोस्, त्यहाँ पालिका, त्यहाँ हेटौँडा उपमहानगरपालिकाका मेयर होइन, उपमहानगरपालिका, सिडिओ कार्यालय, सडक विभाग, डिभिजन सडक विभाग होइन लगायत अब यो कसको आदेश छ, जो जसले गरेको छ गलत छ, गलत गरेको छ।
होइन, तपाईँले यहाँ नढाक्नु क्या उहाँलाई, गलतलाई गलत भन्नु। तपाईँ एकजना नेताले, केन्द्रीय सदस्यले राजीनामा दिइसक्नुभयो। कुलमानजीको नाम किन भन्न चाहिँ कापिरहनु भएको छ, अन्कनाइरहनु भएको छ? कुलमानजी पनि भनिदिनु न, उहाँ पनि त हुनुहुन्छ नि यसमा। उहाँ
तालुकदार मन्त्रालय भएपछि त उहाँ जिम्मेवार पक्कै भयो नि, त्यो भनिराख्नै परेन हो।
मुख्य जिम्मेवार उहाँ मन्त्रालयको मन्त्री,
सडक विभाग नै भौतिक योजना अन्तर्गत परेपछि होइन, अझ त्यसमाथि सहरी विकास पनि मन्त्री भएपछि उहाँ त पूर्ण जिम्मेदार हो। यसमा स्पष्ट यो अहिले काम जतिको छर्लङ्ग स्पष्टै हो, उहाँ पनि जिम्मेदार हो होइन। र के त भन्दा अनि आदेश आइतबार पुगेपछि अब हामी भत्काउँदैन भन्ने यो त सरकारको छल नै हो, षड्यन्त्र नै हो।
प्रमुख जिम्मेवार उहाँ।
देशमा जनतालाई सरकार आफैले छल गर्ने, सरकार आफैले षड्यन्त्र गरेपछि यो देशको अस्तित्व के होला भन्नुहोस् त? जनता कहाँ जाने, कुन देशमा जाने, कहाँ बस्ने होइन?
शक्ति केन्द्रमा पुगेपछि कुलमान घिसिङको पखेटा पलायो भन्छन् के यी विभिन्न आरोपले।
अब के के पलायो थाहा भएन, तर that decision was the worst decision and wrong decision. म घोर आपत्ति आलोचना होइन, सबै सभ्य शब्दमा दिन मिल्ने सम्पूर्ण गाली गर्छु है, सभ्य शब्दमा मैले पार्टीलाई पनि सुधार गर्नुपर्ने रहेछ कि मल्टी पार्टी सिस्टम, बहुदलीय यो जुन पार्टी सिस्टम छ यसमा पार्टीहरूलाई पनि सुधार्न पर्छ र सबै पार्टीमा, सबै पार्टी अहिले नाम चलेका नेपाली काङ्ग्रेस, एमाले, माओवादी त छैन क्यारे अहिले, सबै पार्टी अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने ठाउँमा कमसे कम पनि 10-10 जना, 20-20 जना, 50-50 जना राजाराम तण्डुकार हुनु पर्यो भन्छु क्या म।
पार्टी छोड्न तयार हुनुहुन्छ कि छैन? पार्टी छोड्न तयार हुनुहुन्छ कि नेपाली कम्युनिस्ट पार्टी?
छोड्ने होइन, छोड्ने होइन, सुन्नुहोस्, मैले पार्टी छोड्ने होइन, मैले पार्टी छोड्ने होइन।
नयाँ र पुराना उस्तै देखिए, कुलमानजीको पार्टी र शेरबहादुरजी केपीजीको पार्टी उस्तै देखिए के अहिले।
सबै राजनीतिक दलमा राजाराम तण्डुकार जस्तो मान्छे 5 जना, 10 जना, 50 जना, 500 जना हुनु पर्यो, जसले विचार बोक्छ, विचार पोख्छ, विचार बोक्छ, विचार पोख्छ।
तपाईँहरूले विचार बोकेर के गर्नुहुन्छ?
सुन्नुहोस् हो, सुन्नुहोस् न, मैले त्यही भने विचार बोक्छ, विचार पोख्छ र त्यहाँ पार्टीमा पनि विचार पोखेर यो गलत हो भन्न सक्छ होइन।
नेतृत्व दलले यसरी डिसिजन निर्णय दिँदा रहेछन्, तपाईँहरूले विचार मात्रै बोकेर के गर्ने?
पार्टीमा मैले जहिले पनि भन्ने गरेको छु, दुई थरी कार्यकर्ता हुन्छ। एउटा कार्यकर्ता के त भन्दाखेरि यसरी विचार पोख्ने, विचार सहीलाई सही गलतलाई गलत भन्ने थोरै छ, अर्को झोले छ, नेताले पार्टीले जे गरे पनि सही छ सही भन्ने, त्यो ट्रेनलाई चिर्नु छ। नेतालाई भगवान मान्ने, देवत्वकरण गर्ने, पार्टी नै सर्वे सर्वा ठान्ने जुन एउटा प्रचलन छ, गलत कुराको पनि समर्थन गर्ने जुन चलन छ, त्यसलाई रोक्नुपर्छ। त्यो नमुना सेट गर्नलाई पनि म पार्टी छोड्दिनँ, त्यो पार्टीलाई चाहिँ सुधार्छु म, त्यहाँका नेताहरूलाई सुधार्छु म, त्यहाँको कार्यकर्तालाई सुधार्छु म, त्यहीँ बसेर त्यहीँ सङ्घर्ष गरेर त्यहीँ ठोकेर उहाँलाई चाहिँ नि म सही बाटोमा ल्याउँछु क्या। त्यसैले अहिले पार्टी चाहिँ छोड्दिनँ म है।
तपाईँ घुँडा टेकाउन चाहनुहुन्छ त्यसो भए कुलमान घिसिङ।
घुँडा टेकाउने, खुट्टा टेकाउने भन्दा पनि सबैलाई नेपालीलाई, सबै नेपालीलाई होइन एकदमै आफ्नो गौरवमा सार्वभौम सत्ता सम्पन्न हो म, यो देशको नागरिक हो म भनेर उभिन सक्ने चाहिँ बनाउने हो। घुँडा टेकाउने भन्दा पनि नागरिक सबैजनालाई होइन गौरवपूर्ण, म एउटा नेपाली हो, नेपाली नागरिक हो, यो देशको नागरिक हो, संविधानले दिएको, अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकारहरू प्राप्त गर्न सक्ने योग्य व्यक्ति हो भनेर उभ्याउने प्रयासमा चाहिँ छु म, घुँडा टेकाउने होइन।
लास्टमा अब कुलमान घिसिङले जुन अहिले हेटौडामा गर्नुभयो नि कार्य, उहाँलाई के सन्देश छ तपाईँको लास्ट?
हजुर, गलत हो उहाँ, यो नितान्त गलत हो। 26 गते छलफलको लागि बोलाइएको थियो, 26 गते प्रमाण लिएर आऊ, मुआब्जा लिइसकेको भत्काउन नपर्ने किन होइन, पर्ने किन, कारण लिएर आऊ भनेपछि 26 गतेसम्म कुर्न पर्ने थियो, नकुर्नु जालसाजी नै हो, षड्यन्त्र नै हो। यस्तो षड्यन्त्र, यस्तो जालसाजी गर्नु गलत हो।
यसको मतियार कुलमान घिसिङ बन्नुभयो।
यसले गर्दाखेरि चुनावको लागि गठन भएको सरकार, फागुन 21 को चुनावमा केन्द्रित हुनुपर्ने सरकार जुन किसिमले जनताको घर भत्काउन लागेको छ, नितान्त गलत हो। म ठुलै स्वरमा भन्छु त्यो गलतै हो। चुनावमा ध्यान दिनुपर्ने, चुनाव भएन भने, फागुन 21 मा चुनाव भएन भने जनआक्रोश थाम्न नसक्ला कि, डर मलाई त्यहाँ छ होइन। देशमा कुनै दुर्घटना होला कि, देशलाई समस्या पर्ला कि, जनतालाई समस्या पर्ला कि, त्यतातिर चिसो चासो दिनुपर्ने बेलामा यो चाहिँ के त भन्दा अनावश्यकै काम गरे भन्छु क्या म। विकास चाहिन्छ, विकास नचाहिने होइन, विकास चाहिन्छ। सँगैको भारतलाई हेर्नुहोस्, सँगैको चाइनामा हेर्नुहोस्, जापानमै सोध्नुहोस्, विकासको योजना आउँदा त्यहाँका जनता खुसी हुन्छ। किन भन्दा त्यहाँ बजार मूल्य होइन, बजार मूल्यभन्दा डबल टेपर क्षतिपूर्ति मुआब्जा दिइन्छ अनि मान्छे खुसी खुसी मेरो जग्गा लिन आइछ भन्छ। तर यहाँ त यसरी बिना होइन क्षतिपूर्ति, बिना मुआवजा, बिना कुनै व्यवस्था यसरी रातारात लुटिन्छ। यो क्रम चाहिँ रोकिनुपर्छ। यो होइन व्यथितिको विरुद्ध त म हर हमेसा होइन 24 hours 7 days 365 मेरो आवाज चाहिँ रहिरहनेछ।
अब देशको प्रधानमन्त्रीका रूपमा हेरिएका कुलमान घिसिङ यसअगाडि पनि नाम आएको, तपाईँ उहीँको पार्टीमा हुनुहुन्छ, प्रभावशाली नेता, पार्टीभित्र रहेर कसरी विरोध गर्नुहुन्छ? प्रधानमन्त्री बन्ने जस्तो मान्छेलाई त्यो क्षमता राख्नुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, कुनै व्यक्ति प्रधानमन्त्री को बन्ने भन्ने व्यक्ति प्रधानमन्त्री व्यक्तिको नाम महत्त्वपूर्ण होइन, बुझ्नु भएन? पात्र होइन त्यो महत्त्वपूर्ण हो। कुनै दिन यसरी जनताका समस्याका, जनताका पीर मर्काका, जनताका चिन्ताका, जनचासोका विषयवस्तु उठान गर्ने राजाराम तण्डुकार, मैले भने होइन है फेरि, राजाराम तण्डुकार जस्तो पात्र, राजाराम तण्डुकार जस्तो विचार बोकेका होइन, राजाराम तण्डुकार जस्तो मान्छे पनि प्रधानमन्त्री बन्न सक्छ है।
होइन, कुलमानजीलाई कुलमान बनाउने तपाईँ हामी जस्तै मान्छे हो होइन, तर अहिले चाहिँ उहाँ जुन एउटा शक्ति केन्द्रमा पुग्नु भएको छ, उहाँको पखेटा पलायो नै भन्छु, मान्छेले भनिरहेका छन् हेटौँडाका।
यो कुरा चाहिँ तपाईँहरूले पनि ध्यान दिनुहोस्। हो पक्कै।
अब तपाईँकै पार्टीबाट पार्टीको नेतृत्व छोडेपछि उहाँ शक्ति केन्द्रमा पुगेपछि त्यसको चरम प्रयोग दुरुपयोग गर्न लाग्नुभयो, व्यक्ति सरुवा गर्नेदेखि आफ्नो एकलौटी निर्णय गर्न लाग्नुभयो। त्यही पार्टी अब खुल्दैछ, चुनावमा जाँदैछ, यसले कतिको प्रभाव पार्छ तपाईँहरूको चुनावी परिणाम आउने बेलासम्म?
हेर्नुहोस्, जो पनि व्यक्ति सधैँ होइन सबै काम राम्रो गर्छ अथवा राम्रै हुन्छ भन्ने पनि छैन र एउटै व्यक्ति जहिले पनि शक्तिमा रहन पर्छ रहन्छ भन्ने पनि छैन। डाक्टर बाबुराम भट्टराईको सडक विस्तारपछि ओह्रालो लागेको मृगको जुन चाल भएको छ देखिहाल्नु भएको छ होइन। त्यसैले व्यक्ति महत्त्वपूर्ण कुरा होइन,
कुलमान घिसिङ ओह्रालो लाग्नुहुन्छ? अब लागिसक्नुभयो?
व्यक्तिको धेरै चर्चा नगरौँ, प्रवृत्तिको चर्चा गरौँ।
अनि प्रश्न भनिदिनुहोस्, ओह्रालो लागिसक्नु भएको अब?
सुन्नुहोस् न, व्यक्तिको धेरै चर्चा नगरौँ, प्रवृत्तिको कुरा गरौँ होइन, नियतको कुरा गरौँ होइन। देशलाई माया गर्ने, जनताको पिर मार्का बुझ्ने, जनतालाई समस्यामा नपार्ने, जनताको घाँस बास होइन आवासको चाहिँ ग्यारेन्टी गर्ने मान्छेहरू शक्तिमा पुग्छन्। नेपाल सतीले सरापेको देश होइन होइन भन्ने कुरा प्रमाणित हुन्छ, गर्छ, यही नेपाली जनताले गर्छ। हस्, धन्यवाद।
हस्।